And a very good afternoon, everybody. Yes, so finally we are back here with yet another fresh episode of Ke Cha Nepal. र आज शुक्रबारको दिन, शुक्रबार, it's my day, it's your day as well. र धेरैभन्दा धेरै कल्स लिने दिन भनेर हामी भन्ने गर्दछौँ र we do have a very small rules and regulation as well. र कार्यक्रममा चाहिँ आज तपाईँले गर्नुभयो भने अबको 2 हप्तासम्म तपाईँले गर्न पाउनुहुन्न। एकदमै सिम्पल, एकदमै दिमागमा पस्ने खालको रुल रहेको छ। यी कुराहरू फलो गर्नुहुन्छ होला। म स्मिता साथमा छु, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। र कार्यक्रममा तपाईँको लागि हामीले नै रोजेर आएका छौँ गीतहरू, अवश्य पनि तपाईँलाई मन पराउनु हुनेछ। र तिज हिजो मात्रै सक्यो, अझ आज चाहिँ आज तपाईँले चाहिँ अब फुकाउनु भयो होला अथवा तपाईँले तोड्नु भयो होला, व्रत खानुभयो होला। हिजो एकदमै कति धेरै महिला दिदीबहिनीहरूले चाहिँ निराहार व्रत बस्नु भएको थियो। हामी लाइभमा पनि प्रत्यक्ष प्रसारणमा पनि गएका थियौँ बिहानदेखि साँझ 5 बजीसम्म। तपाईँले सुन्नु पनि भयो होला, मनोरञ्जन लिनुभयो होला के कस्तो भएको थियो भनेर। र हिजो अलिकति पानी परेको भएर पनि धेरै इन्टरेक्ट गर्न सकेनौँ हामीहरू दिदीबहिनीहरूसँग, तर पनि जति सक्यो अवश्य पनि तपाईँले चाहिँ जानकारी लिनुभयो होला। र yes, I'm still in the festive mood actually. र कार्यक्रममा तपाईँको कल्स हामी लिन्छौँ 5541905, 5541906 हाम्रो नम्बर्स। र कसरी चाहिँ तपाईँले तिज मनाउनु भयो त भन्ने कुरा पनि हामी सोध्छौँ। र अहिले भरे चाहिँ we do have a caller. First कलरलाई हामी निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते। ओके, कार्यक्रममा अर्को साथी हुनुहुन्छ 5541905, 5541906 हाम्रो नम्बर्स।
हेलो
हेलो, नमस्ते।
हेलो, नमस्ते, good afternoon.
A very good afternoon. को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्ग सुब्बा, मलेसियाबाट। हो, अनि कति भयो तपाईँको र हाम्रो कुरा भएको खड्गजी?
हजुर, हाम्रो कुरा भएको त लगभग 2 महिना भइसक्यो होइन। 2 महिना अगाडि कुरा भएको थियो। अनि यस प्रोग्राम चाहिँ सुन्छु होइन, कल चाहिँ गरेको छैन। 2 महिना अगाडि चाहिँ भएको थियो।
हो, ओके।
हजुर, एकदमै।
अनि के गर्दै हुनुहुन्छ अहिले? ड्युटीमै हो?
ड्युटीमै छु, ब्रेक टाइममा अनलाइनमा सुन्दैछु है। अनि ठिकै छ अरू सबै यतातिर। अनि तपाईँको के छ खबर?
एकदमै ठिकठाक। अनि खड्गजीको हिजो तिजमा व्रत लिने, तपाईँको नाममा व्रत लिने कोही हुनुहुन्छ कि हुनुहुन्न? विवाहित हो तपाईँ?
छैन छैन, त्यस्तो कोही पनि छैन।
गर्लफ्रेन्ड हुनुहुन्छ?
हजुर,
गर्लफ्रेन्ड हुनुहुन्छ त?
छैन त।
हो, उसो भए त तपाईँको नाममा व्रत कसैले पनि लिनु भएन हिजोको दिन?
हजुर, छैन। अब हाम्रो जात लिम्बू राईले चाहिँ त्यति तिज मनाउने पनि गरेको छैन होइन, त्यही भएर पनि हो।
होइन, अहिले त अब थर जात कम्युनिटी भन्ने नै हुँदैन। अब लिन मन लाग्नेले लिनुहुन्छ, लिन नमन लाग्नेले लिनु हुँदैन, होइन?
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि।
त्यो पनि हो नि। र अब तपाईँले चाहिँ घरमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ कल गर्नुभयो कि भएन हिजोको दिनमा अथवा दर खाने दिनमा?
कल भन्दा पनि अनलाइनमा धेरै कुरा हुन्छ होइन। अब हिजो पनि भयो, हिजो बिहान पनि भएको थियो होइन। अनि त्यस पछाडि अब अनलाइनमा जे कुरा भइरहन्छ।
हो, जस टेक्नोलोजीले धेरै नजिक पारेको छ है परिवारसँग।
हजुर, एकदमै।
Okay, thank you so much. तपाईँले कल गर्नुभयो, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। यो गीत चाहिँ 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ है त।
हस्, हुन्छ। यो गीत सुनाउनु पर्दाखेरि है, अनि आज धनकुटामा हुनुहुन्छ हाम्रो पूर्वेली पञ्च, ऊ चाहिँ यात्रामा छ, उसले शुभ यात्रा भन्न चाहन्छु। त्यसै गरी धनकुटातिरै हुनुहुन्छ रेनी सराई, अनि निया सराई हुनुहुन्छ धनकुटातिर। मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, अनि गीता केसी हुनुहुन्छ घायल रमा पार्वती खत्री पारू, चक्रबाण तवा इलिसा राई हुनुहुन्छ। अनि लगायत है मेरो सँग परिचित सम्पूर्ण साथीलाई धेरै धेरै सम्झना भन्दै bye bye.
Okay, thank you so much. Yes, Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट। र हाम्रो फर्स्ट कलर कार्यक्रममा अर्को साथीको पनि हामी कल लिन्छौँ, त्यस पश्चात हामी गीत राखौँला। अहिले पनि we do have another caller. Hello, नमस्ते।
हेलो नमस्ते, म बोल्दैछु यता खोटाङबाट सुजाता राई।
सुजाता राई। अनि सुजाताजी के गर्नुहुन्छ?
म के पनि गर्दिनँ, घरमा काम गर्छु अनि पढ्छु अलिअलि।
हो, ठ्याक्कै 2 हप्ता पछाडि गर्नुभयो नि त तपाईँले त है।
हजुर
अनि सुजाताजी, 2 हप्तामा के गर्नुभयो त तपाईँले?
हजुर।
के प्रगति गर्नुभयो?
प्रगति प्रगति त अब के गर्नु त्यस्तै हो होइन, हरेक दिन नयाँ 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 दिन आउँछ, नयाँ नयाँ प्रगति त्यस्तै हो।
हजुर।
घरमा बस्यो, काम गऱ्यो होइन, अनि त्यहाँदेखि त्यस्तो ठुलो प्रगति केही पनि भएको छैन।
अनि तिज लाग्यो कि लागेन तपाईँलाई?
लाग्यो हल्का हल्का।
हल्का हल्का के कसरी लाग्यो? नाचेर लाग्यो, खाएर लाग्यो, लुगा रातो लगाएर लाग्यो कि कसरी लाग्यो?
नाचेर खाएर अनि लुगा लाएर सब लाएर जे जे हुनु छ नि त्यसमा सब त्यही गरेर लाग्यो।
नाचेर। ओ हुन त अब तिज सक्यो होइन, अब भोलि पञ्चमी र आज गणेश चतुर्थी।
हजुर हजुर
आज चाहिँ अब तपाईँले व्रत तोड्नु भयो होला, यदि लिनुभएको खण्डमा जो जो चाहिँ महिला दिदीबहिनीहरूले नाच्दाखेरि चाहिँ कुन गीतमा नाच्नुभयो?
हजुर।
छमछम यसो गीत गाउनु पर्दाखेरि गीत गाउन आउँछ तपाईँलाई?
गीतहरू त्यो त्यसको गीतहरू अझ त अलिक खतरा खतरा आउँछन् है, त्यस्तै त्यस्तै गीतमा नाचेको।
मनपर्छ कि मन पर्दैन?
हजुर,
मनपर्छ कि मन पर्दैन? खतरा खतरा कस्तो, कुन हिसाबले भन्नुभयो?
अब राम्रै आउँछ, अब नाच्ने खालको भन्नु खोजेको कि अलिक फास्ट ट्र्याकहरू आउँछ, त्यस्तै गीतमा नाचियो।
सकारात्मक राम्रो आउँछ, ओके। नाच्ने खालको, अँ त्यस गीतमा नाचियो, गाउन चाहिँ आउँदैन हो?
तपाईँहरूलाई पनि लाइभ सुनियो अलिअलि होइन, त्यस्तै हो।
हो, अझ धेरै गीत बजाएको भए त्यही गीतमा नाच्नुहुन्थ्यो होला है।
हजुर हजुर
ल ठिकै छ। अब कार्यक्रममा तपाईँको लागि हामी मिठो गीत राख्छौँ है, कोमल ओलीको स्वरमा र प्रज्ञा ओली शरदको स्वरमा।
हजुर
यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर।
10 जनाको नाम मेन्सन गर्नु होला।
यो गीत सुनाउनु पर्दा होइन, साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू हुनुहुन्छ, यहाँ धनकुटातिर हुनुहुन्छ रेनिसा राई, पूर्वेली पञ्च, अनि हुनुहुन्छ पर्मिला राई, अनि हुनुहुन्छ आदित्य आचार्य तरातिर, अनि हुनुहुन्छ चक्रबान राई आउट कन्ट्रीतिर हुनुहुन्छ, अनि हुनुहुन्छ प्रकाश सूर्य सुसेली दाई, अनि हुनुहुन्छ खड्का सुब्बा, अनि हुनुहुन्छ, खै मलाई त नामै आएन, सम्पूर्ण साथीहरूलाई भन्दै नमस्ते।
Okay, thank you so much. र यदि तपाईँले बिर्सिनुहुन्छ साथीहरूको नाम भने त्यो आफ्नो नाम भन्ने, त्यस पश्चात मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहन्छु भन्नुभयो भने एकदमै सिम्पल हुन्छ होला सायद। सो यस, अब पालो गीतको गीत रहेको छ हाम्रो म त नाच्दिनँ के रे, कोमल ओलीको स्वर र प्रज्ञावली शरदको स्वरमा म्युजिक र लिरिक्स रहेको छ एकनारायण भण्डारीको। यो गीत तपाईँको लागि। त्यस पश्चात हामी सानो कमर्सियल ब्रेकमा जान्छौँ, त्यस पश्चात हामी तपाईँको कल्स लिन्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल र म स्मिता साथमा छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युन गरिराख्नु भएको छ। हामी 3 बजीसम्म रहन्छौँ। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले र कार्यक्रममा हामी तपाईँको धेरैभन्दा धेरै कल्स लिन्छौँ। शुक्रबार भनेपछि 2 कल्स एन्ड then song, फेरि यो सिलसिला चाहिँ क्रमशः रूपमा 3 बजीसम्म रहन्छ, तपाईँलाई थाहा नै छ। र आज गर्नुभएको साथीहरूले जसले कल गर्नुहुन्छ, आज कल गर्नुभएको साथीहरूले अबको 2 हप्तासम्म गर्न पाउनुहुन्न, कल गर्न पाउनुहुन्न। सो तेस्रो हप्तामा चाहिँ तपाईँले फेरि कल गर्न सक्नुहुन्छ। यही हो एकदमै simple and very short rules and regulation जुन चाहिँ तपाईँले आफ्नो दिमागमा चाहिँ राख्न सक्नुहुन्छ। मेमोराइज गर्नुको लागि धेरै लामो रुल्स छैन। सो डेडिकेसनको रूपमा तपाईँले 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ र it's a huge number of dedication actually. धेरै साथीहरूले चाहिँ 5 जना मात्रै भन्छ, म चाहिँ अलिकति कन्सिडर गरेर एकदमै जेनरस भएर 10 जनाको नाम चाहिँ मेन्सन गर्नु सक्नुहुन्छ भनेर भन्छु। I think you know it. र अहिले भने we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म टिस्टा लखनको झापाबाट दीपक कार्की।
दीपक कार्की।
हजुर,
दीपकजी, कति दिन पछाडि हाम्रो कुरा भयो? कति हप्ता
कति दिन भन्दा पनि तपाईँले रुल्स राखेदेखि मैले कलै गरेको छैन।
हो है? धेरै।
कल गरेको छैन भन्दा नि कल त गर्न ट्राई चाहिँ गर्छु, लाग्दैन होइन। धेरै भयो होला कुरा नभए।
टी स्क्वायर डी ग्रुप है, तपाईँको तुलसाजी हुनुहुन्छ,
थलिकाजी हुनुहुन्छ अनि म छु।
अनि तपाईँ हुनुहुन्छ है। त्यही भएर म चाहिँ एकदमै हुन्छ नि, I was wondering यो के रहेछ भनेर।
हजुर
फेरि मैले चाहिँ हुन्छ नि तपाईँको नाम दीपकजी भनेर चाहिँ सोच्दाखेरि पनि मैले त्यो सोच्नै त्यतातिर लागिनँ कि के रहेछ यो, के रहेछ यो भन्दाखेरि लास्ट टाइम मैले सोधेकी थिएँ नि होइन।
हजुर हजुर
सो के गर्नुभयो तपाईँलाई?
हजुर।
तिज लाग्यो त तपाईँलाई चाहिँ?
ए तिज एकदम मजाले लाग्यो मलाई होइन।
आहा,
अब भाउजू अब वाइफ माइत जानुभयो, दिदीलाई ल्याइयो, दर खाइयो। अब हाम्रो यहाँ मन्दिर छ, त्यो मन्दिरमा प्रोग्राम हुन्छ। अस्ति शनिबार प्रोग्राम थियो हाम्रो दर खुवाउने प्रोग्राम होइन। त्यहाँ पनि अब गाउँभरिको महिला दिदीबहिनीहरूलाई अब सबैलाई भेला पारेर दर पकाएर खुवाइयो हामीले। अनि त्यस पछाडि हिजो प्रोग्राम थियो, हिजो पनि हामी आफै अब गाउँको सबै मिलेर अब आफैले गरेर मन्दिर समितिले खुवाउने हो होइन।
आफै पकाएर खुवाउनु भयो? केटरिङ त गर्नु भएन? आहा, ओके।
हाम्रो त्यो प्रत्येक साल नै हुन्छ। अनि त्यस खुवाइयो। अनि अब हिजो एकछिन अब दर खाएर नाचगान पनि भयो। अब भोलि छ विशेष कार्यक्रम झन् हाम्रो यहाँनिर मन्दिरमा होइन। भोलि व्रत लिनेहरूको अब प्रोग्राम हुन्छ, व्रत लिने हो अनि डान्स हुन्छ, राम्रो रमाइलो छ। कम्पिटिसन, डान्स कम्पिटिसन पनि थियो होइन।
अब राम्रो नाच्नुभयो, विनर पनि हुनुभयो। अब बहिनी दिदीबहिनीहरू एकदम रमाइलो भयो तिज भन्नुपर्छ। अनि हजुरको कस्तो भयो?
धेरै रमाइलो कुरा सुनाउनु, एकदमै हाम्रो पनि एकदमै रमाइलो भयो। दर खाने दिनमा हामीले दर खायौँ।
बुधबार मैले पनि सुन्दै थिएँ, हजुरहरूको पनि एकदम रमाइलो भइरहेको हो नि।
हो हजुर हजुर, त्यही त, हरेक साल रमाइलो हुन्छ, रमाइलो गर्नु पर्यो नि होइन?
हरेक साल रमाइलो हुन्छ। कान्तिपुरमा हरेक साल रमाइलो हुन्छ, हाम्रो पनि हरेक साल रमाइलो हुन्छ।
एकदमै त्यही एक्सपेक्ट गर्नुपर्छ, अवश्य पनि हुन्छ होइन? अनि दिपकजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ।
हजुर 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 हजुर।
सो यो गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला।
डेडिकेसन गर्नुपर्दा फर्स्टमा तपाईँलाई प्राविधिक मित्र अनि हाम्रो कान्तिपुर एफएम होल युनिटलाई नै भन्न चाहन्छु होइन। अनि अस्ति हिजोको दिन बर्थडे मनाउने प्यार साथी योगेश सङ्ग्रौला बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि भेटारतिर छ रितु सुब्बा, अनि दमक विराटनगरतिर घुम्दै होला तुलसा बन्जरा, यसमा सुतिर होला थालिका मगर, अनि यसमै छ हेमकुमार गुरुङ, उसको पनि बर्थडे थियो, उसलाई पनि बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि धर्म विष्ट, बबिता गौतम, अनि विनोद श्रेष्ठ भक्तपुरतिर, वरुण चौधरी, पार्वती खत्री पारू, अनि पूर्वेली पञ्च हुनुहुन्छ, अनि चार बहिनी छ उमा सापकोटा। जति साथीहरूले अहिले के छ नेपाल सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूलाई गीत सुनेर इन्जोय गर्नु होला भन्दै है।
Okay, bye bye, thank you. Deepak Karki हुनुहुन्थ्यो र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
नमस्ते,
को बोल्दै हुनुहुन्छ?
अमृता राई भोजपुरबाट।
अमृता राई भोजपुरबाट।
हजुर,
अमृताजी, के गर्नुहुन्छ तपाईँ?
म के गर्दिनँ, घर काम गर्छु, बस्छु।
घरियासी काम गर्नुहुन्छ अनि बस्नुहुन्छ है?
हजुर, कस्तो फोन रिसिभ हुँदैन होला भन्ने लागेको थियो होइन।
अनि घर किन?
पहिला पनि विराटबाट ट्राई गरिरहेको थिएँ, पहिला पनि मेरैबाट लागिरहेको थियो, अनि ठ्याक्कै फेरि कटियो, मेरै लाग्यो क्या, फेरि रिसिभ हुँदैन कि भन्ने लागेको, ठ्याक्कै भयो, खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो, तपाईँले दुई दुईचोटि ट्राई गर्दा पनि लागेको छ है, तपाईँलाई डाउट लागिरहेको रहेछ।
हो नि एकदम।
सो ट्राई गर्नु
आज चक्र दाइले कस्तो फोन गर है लाग्छ, बेस्ट अफ लक भन्नुभएको थियो, आशिष चाहिँ ठ्याक्कै लाग्यो है।
हो। कसले भन्नुभएको थियो?
हो नि, चक्र बान्ता दाई हाम्रो साउदी हो कि कता फोन हुन्छ, उहाँले अनि गीत पनि गाउनु है बहिनी भन्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर, उहाँले चाहिँ ए हो, गाउनुहुन्छ त?
गीत त खै
छोटो छोटो गाउनुहोस् न त।
हुन्छ, गाउँछु नि त।
ल गाउनुहोस् न त।
हुन्छ, कम गरिदिनु न।
Okay, 3 2 1 go.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
ओहो, very good, very good, thank you so much. एकदमै राम्रो गाउनु हुँदो रहेछ। र तपाईँको नेटवर्कमा चाहिँ प्रब्लम आइरहेको छ है, तपाईँको भोइस ब्रेक भइरहेछ। अमृताजी, ओ my God, उहाँले गाउँदै हुनुहुँदो रहेछ।
पर्यो भने आफ्नै सम्झे परेले छुन्छौ भने तिमी।
अमृताजी,
यति नै ल।
thank you so much. र तपाईँको सुन्नुहोस् न अमृताजी, सुन्नुहोस् न, तपाईँको आधा गीत सुनियो, आधा गीत सुन्दै सुनेनौँ हामीले, किन भन्नुहोस् न, तपाईँको नेटवर्कमा प्रब्लम रहेछ, तपाईँको भोइस ब्रेक भइरहेछ।
मेरो हजुर
सो डेडिकेसनतिर गइहाल्यो होला, अन्यथा काटिन पनि सक्छ।
हुन्छ, मेरो ब्याट्री पनि सिद्धियो कि, जति पनि मलाई चिन्नुहुन्छ है सबैलाई एकदम रेडियो सुनेर बस्नु भएको छ, सबैलाई एकदम धेरै धेरै सम्झना, मिठो माया भन्दै म छुट्टिन्छु। Bye bye.
Okay, bye bye. That was really a wonderful song. र उहाँले चाहिँ सबैको लागि सुनाउनु भयो र सबैको लागि हामी गीत राख्छौँ, तर it's already time for me to take a short commercial break. हामी ब्रेकमा जान्छौँ, ब्रेक लगत्तै हामी मिठो गीत राख्छौँ शिव परियारको स्वरमा र त्यस पश्चात हामी तपाईँको कल्स लिन्छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। मेल र फिमेल भनेर हामीले चाहिँ छुट्याएका छैनौँ लाइन्स, सो जुनैमा लाग्छ तपाईँ त्यही नम्बर्समा कल गर्न सक्नुहुन्छ। अहिले पनि सानो ब्रेक। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक र म्युजिकल ब्रेक पछि हामीले गीत राख्यो तपाईँको लागि शिव परियारको स्वरमा छुन्छ कि छुँदैन भनेर। अवश्य पनि मन पर्यो होला। कार्यक्रममा हामीले मिठा मिठा गीतहरू लिएर आउने गर्छौँ, हामी आफैले छानेर तपाईँलाई सुनाउँछौँ र तपाईँले चाहिँ डेडिकेट मात्र गर्नुपर्ने हुन्छ। सो डेडिकेसन गर्दाखेरि 10 जनाको नाम मात्र मेन्सन गर्नुहोला र आज तपाईँले कल गर्नुभएको छ भने अबको 2 हप्तासम्म तपाईँलाई विश्राम, त्यस पश्चात तेस्रो हप्तामा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। So in the technical side हामीसँग हुनुहुन्छ रवि दाई अहिले र म स्मिता साथमा छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। अहिले के छ नेपाल सुन्दै हुनुहुन्छ। हामी 3 बजीसम्म रहन्छौँ। हामी अहिले फर्स्ट हाफमा छौँ। 1 बजेर 42 मिनट्स गइसकेको छ दिउँसोको। र अहिले हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर दिदी नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङबाट विनय सुब्बा बोल्दैछु।
के विनय सुब्बा?
हजुर,
अनि विनयजी के गर्नुहुन्छ तपाईँ?
बसी बसी हो, एकदमै राम्रै छ भनौँ न दिदी।
बसाइ बसी बसाइ राम्रै छ। र आजको दिन कसरी बित्दैछ?
आजको दिन अब हजुरको प्रोग्राम पनि सुन्दैछु होइन, अनि घरतिरै हो, घरमा चाहिँ काम पनि गर्दैछु।
तपाईँ ताप्लेजुङमै बस्नुहुन्छ? हेलो विनयजी?
हेलो।
हेलो। हजुर, तपाईँको नेटवर्कको प्रब्लम हो, अहिले सुनिराख्नु भएको छ हामीलाई विनयजी? हेलो हेलो। नेटवर्कको प्रब्लम छ। यदि नेटवर्क चाहिँ जहाँ चाहिँ टिप्छ, राम्रोसँग आउँछ, त्यही ठाउँमा गएर चाहिँ हामीलाई कल गर्नु होला। र विनयजीलाई के भन्न चाहन्छु भने आज तपाईँको कल यदि ट्राई गर्नुभयो भने हामी तपाईँको कल्स लिन्छौँ, अवश्य पनि कल गर्नु होला। र अन्यथा तपाईँको लागेन भने हामी अर्को पटक पनि तपाईँको कल लिनेछौँ। सो आजको नामबाट हामीले लिस्टबाट तपाईँको नाम हटाएका छौँ। तपाईँले फेरि कल गर्नुभयो भने अर्को हप्ता हामी तपाईँको कल लिन्छौँ है त। So we do have another caller अहिलेको लागि। हेलो नमस्ते,
हेलो नमस्ते दी, ह्याप्पी दी।
ह्याप्पी तिज। र हुन त तिज गइसक्यो होइन, भोलि पञ्चमी, बिलेटेड होइन, तर ह्याङओभर छ नि त।
हजुर, धेरै बिलेटेड अहिलेसम्म त छँदैछ।
अहिले पनि तिज गीत बज्दैछ, अहिले पनि हामी नाचिरहेको हुन्छौँ, अहिले पनि हामी होइन सलवार साडी लगाएर बसिरहेको हुन्छौँ।
हजुर हजुर हजुर, पक्कै पनि भन्नुहोस्।
सो होइन रमाइलै छ जिन्दगी होइन?
हजुर हजुर हजुर, अघि बिहानसम्म त हामी पनि 9 बजीसम्म त साडी चोला, अघि भर्खर 10 बजीतिर त हामीले सेलाएको व्रत।
हो, ओके।
हजुर।
अनि एकदमै भोक लागेको थियो होला नि त।
ती भोक त अब एक दिनको, अब मान्छेले त कति दिन त खाँदैन भने हामी एक दिन त के भोक त होइन दिदी, आफ्नो लागि बसिहाल्छ नि।
अवश्य पनि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, र अब जुन मोटिभले तपाईँले व्रत बस्नुहुन्छ त्यसको लागि त झन् अझ राम्रो होइन?
हजुर हजुर, एकदमै भन्नुपर्छ दी।
अनि तपाईँको शुभ नाम?
हजुर, म उदयपुरबाट रेहाङमा राई।
रिहाङमा राई।
हजुर
तपाईँको प्रोनाउन्सिएसन चाहिँ एकदमै गाह्रो छ नि त होइन? लास्ट टाइम पनि हाम्रो कुरा भएको थियो रिहाङमा राई होइन?
हजुर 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 हजुर।
अनि कति कति हप्तापछि हाम्रो कुरा भइरहेछ रिहाङमा?
3 हप्तापछि कुरा हुँदैछ दी हजुरसँग।
रुललाई फलो गर्नुभएको छ।
हजुर, हजुरको तिज कस्तो भयो नि सुनाउनुहोस् न।
एकदमै एकदमै रमाइलो भयो। हामी लाइभमा गएका थियौँ, त्योभन्दा अघिल्लो दिनमा हामीलाई हाम्रो अर्गनाइजेसनले चाहिँ दर खुवाउनु भएको थियो।
हजुर, अहिलेको प्रोग्राम भएर प्रोग्राममा सुनिरहेको थिएँ हामी लाइभ।
हो, र अनि कतिको नाच्नु भयो त?
हजुर, एकदम एकदम, म त फेरि कस्तो नाच्छु नि हजुरलाई थाहै छैन होला।
नर्तकी हो तपाईँ? Oh my God, I really wanted to talk more. I'm so sorry, Rihangma Rai. र तपाईँ फेरि पनि कल गर्ने सोचमा हुनुहुन्छ, ट्राई गर्नुभयो भने हामी तपाईँको कल लिन्छौँ है आजको कल, आजको लागि। सो अहिले भने चाहिँ सानो कमर्सियल ब्रेकको पालो भएको छ र यो ब्रेक लगतै हामी गीत पनि राख्छौँ, त्यस पश्चात तपाईँको कल लिउँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:54 गइसकेको छ। हामी तपाईँको कल्स लिइरहेका छौँ। अहिले सिधै हामी अर्को साथीलाई लिन चाहन्छौँ कार्यक्रममा। को हुनुहुन्छ? Let's find out. Hello नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर नमस्ते। हजुर म पदम महर्जन कुपुन्डोलबाट।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर हजुर
पदम महर्जन। अनि कुपन्डोलबाट के गर्नुहुन्छ कुपन्डोलमा? तपाईँको घर क्या?
हजुर, म कुपुन्डोल घर हो मेरो चाहिँ। यो अहिले पसल छ, पहिला अफिस थियो, अहिले चाहिँ अफिस छोडेर घरमा यो पसलमा काम गर्छु।
के को पसल पदमजी?
हजुर हजुर, मेरो यो मेसिन पङ्खाहरू बनाउने यही पुलचोकमा।
के को पसल?
हजुर,
भनेपछि रिपेयर सम्बन्धी चाहिँ काम रहेछ।
रिपेयर। हजुर, नयाँ पनि बिक्री अनि ऊ बनाउने पनि, रिपेयर पनि।
अनि बिजनेस राम्रो हुँदैछ?
हजुर हजुर,
र बिजनेस राम्रो हुँदैछ? के कति बजी खोल्नुहुन्छ तपाईँको पसल?
मेरो बिहान 7-8 बजीदेखि बेलुका 7-8 बजीसम्म।
ल ठिक छ। नजिकको ग्राहकहरू आउनुहुन्छ होला होइन? तपाईँको घर नजिकै बस्नेहरू, अब चाहिँ पसल नजिकैको महानुभावहरू आउनुहुन्छ होला होइन?
हजुर
ओके, कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर, म सुनिरहेको छु। हजुर, हाम्रो पसलमा पनि सुन्छु, घरमा खाना खान आएको अहिले छोरा छ, अनि यहाँ पनि सुन्छु।
ओके, सो सुनिराख्नुहुन्छ रेडियो कान्तिपुर हरपलको साथी भइरहेछ।
हजुर, हाम्रो यो बफन्डल उहाँ हाम्रो खड्काजी हुनुहुन्छ नि, यो के छ नेपाल चलाउनु हुने,
के त के छ नेपाल चलाउनु हुनेको?
हाम्रो के उहाँको नामै बिर्सेँ, खड्का हुनुहुन्छ नि यहाँ बोकन्डोलको, प्रज्वल खड्काको घरभन्दा पछाडि हो मेरो।
प्रज्वलजी तपाईँ, अह अह हाम्रो प्रज्वल दाई तपाईँको प्रज्वलजी होला होइन?
हजुर, अनि हाम्रो उहाँ हुनुहुन्छ नि शर्मा, उहाँले पनि छोड्नुभयो त्यहाँ कान्तिपुर अहिले, उहाँको पनि त्यहीँ हो।
हजुर, ए ओके,
अनि मैले यो अब भनौँ न, अब तिज त सकियो, अनि अब तिजमा चाहिँ अब आफ्नो मिसेसलाई चाहिँ माइत पठाउँदाखेरि अब घर अलिक गरिब होइन हजुर, अनि माइती चाहिँ धनीको एउटा चाहिँ सानो यसो भावना जस्तो कोरेको छु, त्यो भन्न मिल्छ हजुर?
हजुर।
अब तिज त सकियो, तैपनि अब श्रीमतीहरू त अब घरमा फर्किनु त फर्किया छैनन् नि, त्यही भएर भन्न मिल्छ कि भनेर फोन लगाइहालेँ हजुर।
श्रीमतीको लागि हो यो?
होइन हजुर, अब भनौँ न त्यो एउटा भावना कोरेको छु कि हजुर।
ए सबै सबै भावना मात्रै, अरूहरूको देखेर चाहिँ तपाईँलाई कोर्न मन लाग्यो होइन त?
हजुर हजुर
ल ठिकै छ, यो अब तपाईँले प्लेटफर्म खोजिराख्नु भएको रहेछ, यो प्लेटफर्म तपाईँलाई उपलब्ध गराउँछौँ। ल भन्नुहोस् न त।
हजुर, म भनौँ हजुर।
हजुर हजुर भन्नुहोस्।
जाऊ प्रिय माइत घर भाइको साथ लागेर, जाऊ प्रिय माइत घर भाइको साथ लागेर, खानु है दर मिठा मिष्टाङ्ग माइती घरमै बसेर, नाच्नु गाउनु प्रिय माइत घर आँगनीमा, दिदी बहिनी साथी सङ्गी सबै मिलेर, दिदी बहिनी साथी सङ्गी सबै मिलेर, हुर्कियौ प्रिय तिमी सुख सयलमै माइती घरैमा, हुर्कियौ प्रिय तिमी सुख सयलमै माइती घरैमा, दुःख पायो प्रिय परेर दुखी घरैमा, दुःख पायो प्रिय परेर दुखी घरैमा, चुरा पोते रातो सारी रातै चोलो लगाएर, नाच्नु गाउनु प्रिय घरतिरको सबै दुःख बिर्सेर, नाच्नु गाउनु प्रिय घरतिरको सबै दुःख बिर्सेर। यति हजुर।
हजुर, धेरै धेरै धन्यवाद, एकदमै राम्रो रहेछ। अब दुःख पीडा सबै बिर्सेर चाहिँ नाचिराख्नु भएको छ होला। अब तपाईँको श्रीमती पनि आउनु भएको रहेनछ अहिले है। सो तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि। डेडिकेसन चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, 10 जनाको नाम मेन्सन गर्नु होला है त। छिटो छिटो। Okay, gone is gone. Oh my god. र हामी अर्को कल लिन्छौँ। रवि दाई लिँदैनौँ? ओके, सो हामी गीत राख्छौँ, गीत पनि राख्दैनौँ, गीत राख्छौँ। Okay, we gonna play a beautiful number. यो गीत रहेको छ आँखालाई त हामीले भर्खरै मात्रै बजायौँ राधा चलचित्रबाट, तिमी रोए भन्ने गीत हामी राख्न चाहन्छौँ सुगम पोखरेल को स्वरमा र अन्जु पन्तको स्वरमा। अर्जुन पोखरेलको म्युजिक रहेको छ, अर्जुन पोखरेलकै लिरिक्स रहेको छ ऐश्वर्या चलचित्रबाट। आज जस्तै लाग्छ जुगो बित्यो हामीले गीत राख्यो सरिता शाहीको स्वरमा, दुर्गालाल श्रेष्ठको लिरिक्स र न्यू बज्राचार्यको म्युजिकमा सुफल भन्ने एल्बमबाट। र कार्यक्रममा स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अहिले हामीलाई टेक्निकली हेल्प गरेर राख्नु भएको छ रवि दाईले। रवि दाई in a very jolly mood आज, I don't know why. र I think यो कुरालाई चाहिँ हुन्छ नि निरन्तरता दिनुपर्छ है दाई। अलि पछि चाहिँ एकदमै न्याउरो भएर चाहिँ नबस्नु होला। ओके, सो अहिले 2:12 गइसकेको छ, हामी सेकेन्ड हाफमा छौँ र कार्यक्रममा तपाईँको कल्स लिइरहेका छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले भने we do have a caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते दी, गुड आफ्टरनुन। फेरि आइपुगेँ म उदयपुरबाट।
उदयपुरबाट रियाङमा, रिहाङमा।
हजुर हजुर।
ओके, मैले एकदमै हुन्छ नि प्रोनाउन्स एकदमै नराम्रोसँग गर्छु कि त्यही भएको भएर। अनि
होइन दी, मैले डिस्कनेक्ट भएको होइन कि, मेरो ब्यालेन्स थोरै रहेछ, आफै डिस्कनेक्ट भइगयो कि।
ए हो, अह, र मैले भनेकी थिएँ यदि तपाईँले फेरि पनि कल लाग्यो भने तपाईँ आउन सक्नुहुन्छ भनेर है।
हजुर हजुर, मैले सुनिरहेको थिएँ।
अनि रियाङमा चाहिँ धेरै कुरा भइसक्यो अघि नै, अब बज्ने गीतको लागि तपाईँ डेडिकेट मात्रै गर्नु होला अहिले है।
हजुर हजुर हवस् हुन्छ दी, अब बज्ने गीत छन् दी, तिजकै गीत बजाइदिनुहोस् है।
तिजको गीत छैन, तिजको गीत त अब सकिसक्यो आजको लागि। हामीसँग ऐयो रह्यो सहियो छ धर्मेन्द्र सेवानको।
ए सक्यो दी? ए हस् हुन्छ। अब बज्ने गीत सुनाउनु पर्दाखेरि विशेष गरी मिठो बोल्ने हजुर, टेक्निसियनमा हुने दाई, कान्ति एफएम होल इन्टायर टिमलाई नै अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। धरान टु उदयपुरसम्मको यात्रामा हुनुहुन्छ मेरो बडा र मेरो बुनु, have a safe journey, राम्रोसँग आउनुहोला भन्न चाहन्छु। धरानतिर हुनुहुन्छ मेरो दिदी सोनालीलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै सम्झिरहेको छु दिदी भन्न चाहन्छु। केटिएमतिर हुनुहुन्छ मेरो दादा नौरसलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु।
आउट अफ कन्ट्रीतिर हुनुहुन्छ मेरो ड्याडीलाई पनि धेरै धेरै सम्झना, साउदीतिर छ प्यारी साथी परिवेशलाई पनि कार्य सौदाको धेरै धेरै शुभकामना, राई अशोकलाई पनि धेरै धेरै सम्झना, भोजपुरतिर छ प्यारी साथी मन्जुलाई पनि धेरै धेरै सम्झना, हलपल रोशनी निर्दोषी सबिनालाई पनि धेरै धेरै सम्झना आएको छु, धेरै धेरै सम्झना, पदम गुरुङलाई पनि धेरै धेरै सम्झना।
Okay, thank you.
जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ सम्पूर्णलाई अब गीत सुनेर मजाले इन्जोय गर्नु होला भने। Bye.
Okay, bye bye. Ryangma Rai हुनुहुन्थ्यो र उहाँले डेडिकेट गरेर गइसक्नु भएको छ, फेरि पनि कल लगाउनु भएको रहेछ, लागि पनि हाल्यो। सो अर्को साथी हुनुहुन्छ हामीसँग, उहाँसँग पनि हामी कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते,
हजुर, तपाईँको शुभ नाम?
म धनकुटाबाट पूर्वेली पञ्च बोलेको।
पूर्वेली पञ्च धनकुटाबाट।
हजुर हजुर।
अनि पूर्वेली पञ्चले चाहिँ धेरै भएको रहेनछ है, 2 हप्ता भएको छैन। अर्को हप्ता चाहिँ गर्नु होइन, तपाईँले श्रावण 27 गते हामीलाई कल गर्नुभएको छ है, र अहिले भाद्र 1 मात्र, भाद्र 9 भयो आज।
होइन, 2 हप्ता पुगिसक्यो दे। हेलो, आया सुन्नु न दे, बरु म अर्को हप्ता गर्दिनँ, यस हप्ता मलाई बोल्न दिनुहोस् न।
हजुर हजुर भन्नुहोस्। ला, यो rule is rule, sorry sorry, अर्को हप्ता गर्नु होला प्लिज है। Okay, thank you thank you. Rule is rule, तपाईँलाई मैले कन्सिडर गरेँ भने अरू साथीले पनि त्यस्तै भन्नुहुन्छ। सो अर्को पटक प्लिज गर्नु होला र आज चाहिँ नरिसाउनु होला। र तपाईँलाई यदि मैले आज कन्सिडर गरेर ल भन्नुहोस् न त भन्यो भने अरू साथीले पनि त्यस्तै गर्नुहुन्छ, यो कुरा बुझ्नुहुन्छ होला, किनभने तपाईँ स्मार्ट हुनुहुन्छ, तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ है त। So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। को हुनुहुन्छ? हेलो नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट सबिना मगर।
धनकुटाबाट सबिना मगर।
हजुर,
अनि तपाईँले लास्ट विक मात्रै गर्नुभएको थियो त सबिनाजी?
मैले हो र दिदी?
हो नि होइन?
होइन होला, मैले त धेरै भइसक्यो नि।
तपाईँले आजको दिनमा धनकुटाबाट
हजुर,
तपाईँले लास्ट विक गर्नुभएको थियो नि,
खै त्यो त थाहा भएन।
थाहा भएन?
होइन, म त धेरै भयो जस्तो लाग्छ त।
हो, कति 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 जति भयो होला?
हजुर, म त 3 हप्ता त होइन, 4-5 हप्ता नै भयो जस्तो लाग्छ।
होइ
त्यहाँ के नाम लिस्ट छैन दिदी?
हजुर, नाम लिस्ट छ, त्यही लिस्ट भएको भएर चाहिँ अब तपाईँले सत्य बोल्नुहुन्छ कि भन्ने सोचिरहेको हो, तर तपाईँले चाहिँ लास्ट विकै गर्नुभएको थियो सबिनाजी। अब 2 हप्ता पछाडि हामीलाई कल गर्नु होला है।
ए हो, त्यसो भए सरी।
Okay, no problem. र सबिना मगरजी हुनुहुन्थ्यो र सबिनाजीलाई चाहिँ हामी अब 2 हप्ता पश्चात कल गर्नु होला। अब अर्को हप्ता तपाईँले कल गर्न सक्नुहुन्छ। आजको लागि हामीले डिस्कनेक्ट गरिसकेका छौँ र अर्को हप्ताभन्दा पनि तेस्रो हप्तामा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते,
ल हजुर नमस्कार, गुड आफ्टरनुन।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म न्यू लाइफ देवी बहादुर बस्ने दमकबाट।
देवी बहादुर बस्नेत दमकबाट।
कतै छ कि नाम हेरौँ है त, त्यता भित्ता टाँसेको छ कि छ कतै?
बुझिहाल्नुभयो होइन त, देवी बहादुर बस्नेत कता छ भन्दै मैले हेरिराखेको हो। हो,
न्यू लाइफ छ है मेरो चाहिँ, देवी बहादुर भन्दा नि अझै खतरा होइन। न्यू लाइफ देवी बहादुर भनेपछि न्यू लाइफ पनि भन्छु नि त म अगाडि।
के भन्नुभयो? देवी बहादुर बस्नेत न्यू लाइफ भन्नुहुन्छ तपाईँ है।
हजुर
अनि के गर्दै हुनुहुन्थ्यो आज?
आज त एकदम के गर्ने, एकदम घाम लागिरहेको छ झापा दमकतिर, एकदमै अब फ्यानमा बसेर एकदम प्रोग्राम सुनिरहेको छु यतिखेरको अवस्थामा भन्नुपर्दा।
तपाईँले क्विक फिक्समा गर्नुभएको थियो है लास्ट विक?
हजुर अरू अरू प्रोग्राममा त गर्छु नि, तपाईँको अर्को त्यो हाम्रो शुक्रबार आउँछ नि फिनाइटिक फ्राइडेमा पनि गर्छु।
अरू अरू फनाटिक फ्राइडेमा पनि गर्नुहुन्छ? ओके, ल ठिकै छ।
हजुर
र कार्यक्रम सुन्नुहुँदो रहेछ र तपाईँको नाम पनि एकदमै फेमिलियर रहेको छ है, धेरै कुरा पनि हुन्छ। सो तपाईँको लागि हामी मिठो गीत राख्छौँ एकछिन पछाडि, डेडिकेसन चाहिँ गर्न सक्नुहुन्छ 10 जनालाई है।
10 जना है।
हजुर, 10 जना मात्रै।
ए हुन्छ हुन्छ। अब बल्ल बल्ल फोन लाग्छ कान्तिपुरमा, त्यो पनि अब कतिपय साथीहरूको डिस्काउन्ट गर्नुपर्ने अवस्था, म सम्पूर्णलाई पनि म सम्झिन चाहन्छु होइन।
हजुर,
र अब नाम लिनु पर्दाखेरि चाहिँ विशेष गरेर अब रेडियो कान्तिपुरलाई परिवारलाई नै म सम्झिन चाहन्छु, एकदम हाम्रो प्राविधिक मित्रलाई विशेष गरेर उहाँलाई सम्झिन चाहन्छु, जो पनि हुनुहुन्छ जो भए पनि उहाँलाई सम्झिन चाहन्छु होइन। अनि रेडियो कान्तिपुर परिवारलाई भनिसके पछाडि अन्य मेरो साथीहरू भन्नुपर्दाखेरि काठमाडौँतिरै हुनुहुन्छ लक्ष्मी श्रेष्ठ, अनि चाहना राई हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो मेरी सुब्बा हुनुहुन्छ, अनि त्यहाँबाट यता भोजपुरतिर हुनुहुन्छ, अघि मलाई सम्झिनु भएको थियो, फोन गर्नुभएको थियो मलाई साथ कविता केसी, उहाँलाई पनि सम्झिन चाहन्छु है। अनि त्यस पछाडि अनि भन्नुपर्दाखेरि गरिमा राई हुनुहुन्छ भने, अनि डियर उमा सापकोटा पनि हुनुहुन्छ। अनि त्यस पछाडि को हुनुहुन्छ त भन्दाखेरि जति पनि मलाई सुनिराख्नु भएको छ साथीहरूले होइन, रेडियो राष्ट्रिय रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट एकदमै स्पेसली यो अब बज्ने गीत डेडिकेट गर्दै बिदा हुन्छु। Bye.
Okay, bye bye Devi Bahadur Basnet new life हुनुहुन्थ्यो झापाबाट। र अब भने सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक लगतै हामी मिठो गीत राख्छौँ धर्मेन्द्र सेवानको स्वरमा राष्ट्रको गीत भन्ने एल्बमबाट अयो रयो सयो। तर अहिले पनि सानो ब्रेक। हजुर, 2 बजेर 30 मिनट गइसकेको छ दिउँसोको। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल र अहिले टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। र रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिराख्नु भएको छ 96.1 11.8 मेगाहर्ज पोखरा धनगढी नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र अराउन्ड the world तपाईँले हामीलाई वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ, iOS users र एन्ड्रोइड युजर्स हुनुहुन्छ भने तपाईँलाई हामी के भन्न चाहन्छौँ भने तपाईँ हाम्रो एप डाउनलोड गर्नुहोला, इके भन्ने ई कान्तिपुर। त्यस पश्चात तपाईँले हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। सो यो जानकारी पश्चात हामीसँग अर्को कोही साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म पाँचथरबाट निनाम निश्चल राई।
मिना
निनाम।
निनाम
हजुर, एकदम लङ टाइम पछाडि हजुरसँग कुरा भइरहेछ।
एक हो, निनाम निश्चल राई,
हजुर,
धेरै पछाडि हो।
एकदम धेरै पछाडि।
मैले यसो लिस्ट हेर्छु कि भनेर तपाईँले सुरुमै भनिदिनु भयो हो।
होइन, धेरै नै भयो नि त।
कहाँबाट भन्नुभयो?
हजुर, म पाँचथरबाट हो।
कहाँबाट? पाँचथरबाट। अनि निनाम तपाईँको आफ्नो ओरिजिनल नाम हो, यो रियल नेम हो?
हजुर हजुर हो त।
एकदमै राम्रो रहेछ, युनिक। निनाम, निनाम मैले राम्रोसँग प्रोनाउन्स गरेँ हो?
तपाईँलाई युनिक नै लागेको होला, धेरै अगाडिबाटै हो कि केएफएममा चाहिँ प्रायः फोन गरिरहेको थिएँ तपाईँसँग।
होइन, तपाईँको नाम मात्रै छ नि त। हो, मलाई थाहा छ यो फेमिलियर नाम हो, तर तपाईँको मात्रै नाम छ नि त, अरूको नाम पनि छैन नि त, त्यही भएको भएर त्यो भन्न खोजिरह।
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ?
हजुर, प्रायः।
ए, राई समुदायमा धेरै हुनुहुन्छ होला सायद, उसो भए हो।
हजुर हजुर, अनि तपाईँ आरामै हुनुहुन्छ नि?
हुनसक्छ। एकदमै एकदमै म एकदमै सन्चै भएको कारणले गर्दाखेरि कार्यक्रम सञ्चालन गर्दैछु। तपाईँले मनोरञ्जन लिइराख्नु भएको छ होला, 1 बजेदेखि आउँदैछु।
त्यही त, धेरै समय पछाडि हजुरसँग बोल्ने अवसर मिल्यो होइन, एकदम खुसी लागिरहेछ।
मलाई पनि एकदमै खुसी लागिरहेको छ र तपाईँको लागि हामी मिठो गीत राख्छौँ र डेडिकेसनको रूपमा 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला है त।
हुन्छ, अब बस्ने गीत चाहिँ सुनाउनु पर्दा एकदमै हाम्रो साथी हुनुहुन्छ डियर उमा सापकोटा, उसको हिजो अस्ति मात्रै जन्मदिन थियो, उसलाई बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी भोलि जन्मदिन मनाउनु हुने हाम्रो काभ्रेको दाई हुनुहुन्छ मानदोस लामा, उहाँलाई अग्रिम रूपमा जन्मदिनको धेरै शुभकामना। अनि त्यस पछाडि अब अन्य साथीहरूलाई सम्झिनु पर्दा चाहिँ हाम्रो प्यारी साथी हुनुहुन्छ सविता राई। अनि त्यस पछाडि हाम्रो सन्तमान शाक्य दाईलाई पनि एकदम धेरै सम्झिरहेको छु दाई भन्न चाहन्छु। अनि त्यस पछाडि हाम्रो राजु सङ्ग्रौला अनि रितु सुब्बालाई पनि सम्झिरहेको छु है भन्न चाहन्छु। अनि त्यस पछाडि हाम्रो रमा घायल अनि गीता केसी र धेरै साथीहरू हुनुहुन्छ, हाम्रो आरके थापा दाईलाई पनि सम्झिन चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ जसले प्रोग्राम सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई अनि जलन दियालाई पनि भन्दै हजुरबाट छिट्टै by.
Okay, bye bye. Ninam Rai हुनुहुन्थ्यो र उहाँको लागि हामी गीत राख्छौँ अवश्य पनि, तर अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँसँग पनि हामी कुरा गर्छौँ, त्यस पश्चात गीत राखौँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स, मेल र फिमेल भनेर हामीले कुनै पनि नम्बर्स छुट्याएका छैनौँ। So yes, we do have a caller. Hello, नमस्ते।
हेलो नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म रचना अन्जान धनकुटाबाट।
रचना अर्याल।
रचना अन्जान।
ए, रचना अन्जान। अनि रचनाजी, के गर्नुहुन्छ तपाईँ धनकुटामा?
हजुर हजुर हजुर, धनकुटामा त्यतिकै बसेको सही हो भन्नुपर्छ।
साथीहरूले त तपाईँलाई जान्नुभएको छ नि होइन?
ए हजुर हजुर, एकदमै थाहा छ।
अन्जान त हुनुहुन्न तपाईँको बारेमा। नाम चाहिँ किन राख्नुभयो टाइटल नेम अन्जान?
टाइटल नेम भनेको अब बेला मौका यसो सिर्जनाहरू रचना गरिहाल्छु, त्यही भएर अन्जानमै गरिहाल्छु, त्यही भएर पनि मैले अन्जान चाहिँ टाइटल राखेको हो। हजुर
भनेपछि तपाईँको लेख अथवा रचना जुन चाहिँ पोइम होला सायद, गजल होला हो, हो त्यो लेख्दाखेरि चाहिँ तपाईँको नाम चाहिँ रचना अन्जान भनेर चाहिँ लेख्नुहुन्छ कि अन्जान मात्र लेख्नुहुन्छ?
हजुर एकदमै, हजुर एकदमै एकदमै हो दिदी।
दुवै नाम लेख्नुहुन्छ।
हजुर,
अल राइट। सो रचना अन्जानजी, तपाईँले चाहिँ तिज मनाउनु भयो त?
मैले एकदमै मजाले नै मनायो भन्नुपर्छ दिदी।
नाच्नुभयो, खानुभयो, व्रत बस्नुभयो, के यो तिनवटामा के धेरै गर्नुभयो?
व्रत त लिएन है, खाना चाहिँ खाएँ, नाच्न चाहिँ गइएन।
व्रत लिनु भएन? नाच्न चाहिँ गइएन। ए, खाना चाहिँ जानुभयो हो?
हजुर हजुर।
गाउनु भयो कि भएन त?
अह छैन।
एहे, नाच्नु पनि आउँदैन रहेछ।
ल दिदी, मेरो त ब्यालेन्स थोरै छ, काटिन लाग्यो।
के भन्नुभयो?
मेरो ब्यालेन्स थोरै छ, काटिन लाग्यो। म साथीहरूलाई सम्झिरहेको छु है।
ए ल ल ल ल ल ल, डेडिकेसन गर्नु होला।
हजुर, मिनम मिश्रको जन्मदिन आउँदैछ अनि मानदोष लामाको जन्मदिन, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि उमा सापकोटा, सकुन राई, अनि सानो सम्झना, अनि दुखी कल्पना, बिरु लिम्बू भयो, हिरालाल राई हुनुहुन्छ धनकुटातिर, एकदम सम्झिरहेको छु भन्दै। Okay bye.
Okay, bye bye. उहाँको ब्यालेन्स सकिन लागेको कारणले गर्दा 10 जनाको नाम पनि मेन्सन गर्नु पाउनु भएन उहाँले, ठिकै छ। सो अलिकति ब्यालेन्स इनफ भएर चाहिँ हामीलाई कल गर्नु होला, काट्यो भने हामी पनि ला भन्नुभयो सिवाय केही लाग्दैन। सो सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पश्चात लगत्तै हामी गीत राख्छौँ र गीत पश्चात तपाईँको कल्स कार्यक्रम सुन्दै गर्नु होला। अहिले पनि सानो ब्रेक। हजुर, स्वागत छ फेरि पनि। गीत हामी राख्छौँ भनेर लगत्तै राख्छौँ भनेर भनेका थियौँ, तर गीत राख्नुभन्दा अगाडि एउटा कल लिइहालौँ भन्ने एकदमै लोभ लाग्यो, त्यही भएको भएर हामी उपस्थित भयौँ। सो एउटा कल लिन्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ है त, छोटो कुराकानी गरेर। हेलो, नमस्ते। ओके, 55 41 905, 55 41 906 हाम्रो नम्बर्स र हामीसँग अर्को साथी हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ?
म रोशन दुलाहाङ राई बोल्दैछु।
रोशन, के भन्नुभयो?
दुलाहाङ राई,
के राई?
दुलाहाङ,
रोशन, म रोशन राई मात्र भन्छु है।
रोशन राई भनिदिनु न।
रोशन राई। र मसँग कुरा गर्नु हुँदाखेरि रोशन राई भनेर भन्नु होला है त।
म सकेसम्म सबैले रोशन दुलाहाङ राई भनेर मात्रै भन्ने काम गरेको हुन्छु।
दुलाहाङ।
सबैले मलाई रोशन दुलाहाङ राई भनेर मात्रै
हजुर हजुर, मैले मिसप्रोनाउन्स गर्छु कि भनेर डर लागेर के मैले यो रोशन राई मात्र भनौँ भनेर भनिरह है।
हो र।
र तपाईँले लेखेर मलाई दिनुभयो भने चाहिँ I might pronounce it correctly है।
ल, म कुनै समयमा हजुरलाई लेखेरै अब दिउँला नि।
ओके। अनि रोशनजी, तपाईँको स्वर एकदमै सानो आइरहेछ, अलिकति ठुलो स्वर।
सकेसम्म मैले जोडसँगै कुरा चाहिँ गरिरहेको छु, सायद अब त्यति धेरै नेटवर्कले राम्रो काम नगरेको होला जस्तो लागिरहेको छ।
हजुर हजुर, एक्ज्याक्टली, त्यही भएको भएर अब बज्ने गीतको लागि डेडिकेसनतर्फै जाउँ होला है।
यो गीत सुनाउनु पर्दाखेरि सर्वप्रथम त हजुरलाई, हाम्रो टेक्निसियन मित्र र हाम्रो कान्तिपुर एफएम इन्डिया टिमलाई एकदमै कार्य सफलताको शुभकामना भन्न चाहन्छु। त्यसै गरी अरू साथीहरूलाई सम्झिनु पर्दाखेरि चाहिँ हाम्रो विक्रम अर्पण भाइ हुनुहुन्छ, अनि त्यसै गरी बुढा सरस्वती र काका लोहोरङ राई माइला हुनुहुन्छ, निशा भोजपुरे बहिनी, शङ्कर कार्की हुनुहुन्छ। भोलि मात्र जन्मदिन मनाउनु हुने हाम्रो दाई हुनुहुन्छ मानधोज लामा, उहाँलाई चाहिँ अग्रिम रूपमा जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। लक्ष्मी राई हुनुहुन्छ, विनोद जियो शान्तबा। त्यसै गरी हुनुहुन्छ नुयाङ निश्चल बहिनी हुनुहुन्छ भोजपुरतिर, उहाँलाई पनि एकदमै मिठो सम्झना र माया। वरुण चञ्चले, त्यसै गरी हुनुहुन्छ पार्वती खत्री पारू, अशोक राई अशोक पनि हुनुहुन्छ काठमाडौँतिरै, अनि भाजु राई हुनुहुन्छ शीतल शर्मा र सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्ट सम्झिँदै हजुरको बसेबाट छुट्टै नमस्ते, टेक केयर, बाई।
हजुर, 10 जना भइसक्यो। ओके, नमस्ते, thank you so much. Yes, र अर्को हामी कल लिँदैनौँ, अहिले पालो भएको छ मिठो गीतको। यो गीत रहेको छ रबिन शर्मा र बानिका प्रधान को स्वरमा, पुष्कर पराजुलीको लिरिक्स र पुष्कर पराजुलीकै यो सङ्गीतमा तिमी नहुँदा आभा मायालु आभास यो एल्बमबाट तपाईँको लागि यो गीत सुन्नुहोला। ओके, गीत हामीले राखेनौँ, एकछिन पछाडि चाहिँ हामी राख्नेछौँ, किनभने हामीसँग टाइम पनि थोरै बाँकी छ। त्यही भएको भएर धेरैभन्दा धेरै कल लिने सोचाइले किन हामी अर्को साथीलाई ननिप्ताउने त भन्ने हिसाबले चाहिँ हामीले फेरि तुरुन्तै हामी ब्रेक पछाडि आयौँ। कार्यक्रम सुनिराख्नु भएको छ। अहिले दिउँसोको ठिक 2:51 गइसकेको छ। सेकेन्ड हाफ पनि लगभग सकिन लागिसकेको छ आजको लागि। सो अर्को साथीलाई हामी निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते सुन्दादी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यता चोभारदेखि सन्तमान शाक्य।
सन्तमान शाक्य है।
शाक्य शाक्य हजुर।
अनि धेरै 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 पछाडि हो नि है हाम्रो कुराकानी भएको अहिले।
एकदम एकदम धेरै
कहाँ कहाँ हराउनु भयो तपाईँ?
हराउनु भन्दा पनि काममै व्यस्त थिएँ। आज कल गर्न भ्याउँदैन दिउँसो है।
काममा व्यस्त हुनुहुन्थ्यो। आज चाहिँ कि कसरी चाहिँ तपाईँले टाइम मिलाउनु भयो त?
आज बिरामी थिएँ अनि रेस्ट गर्दै अघि नै धेरै पनि फोन लगाएँ तर उठेन क्या।
ला हो, के भयो तपाईँलाई?
हजुर, अलिकति त्यो एकदम ज्वरो अनि त्यसपछि जिउमा एकदम पेन भइरहेको छ क्या, दुखाइ।
ओहो, आफ्नो केयर चाहिँ एकदमै गर्नु होला, औषधि पनि खानु होला, रेस्ट गर्नु होला, मास्क लगाएर हिँड्नुहुन्न तपाईँ?
हजुर, होइन, म त्यति बाहिर हिँड्दैन, मेरो काम मेरो जब घरमै हो है।
हजुर हजुर,
त्यही अलिकति खानपिनको त्यो गर्दाखेरि हुने रहेछ कि।
फेरि पानी परेन भने धुलो, पानी पऱ्यो भने हिलो है, यस्तै छ काठमाडौँको चालामाला
हजुर हजुर, भन्नु पर्दैन, त्यहाँभित्र त्यतिकै टाउको दुखिहाल्छ मलाई त।
है। त्यही त। सो अब आफ्नो केयर आफैले गर्नुपर्छ, कसैले गर्दैन। सो टेक केयर र तपाईँको हुन्छ नि एकदमै बिसन्चो हुनुभएको रहेछ अहिले, सुन रिकभरीको लागि हाम्रो विशेष तपाईँको साथमा छ।
हजुर हजुर, thank you. हजुर
अब बज्ने गीत 10जनालाई डेडिकेट गर्न सक्नुहुन्छ सन्तमानजी।
हजुर, हुन्छ। फर्स्टमा आज एकजना बहिनी हुन्छ लक्ष्मी सलागै, उसको जन्मदिन, उसलाई शुभकामना है। त्यसपछि अघि कल गर्नुहुने हाम्रो निरम मिश्र बहिनी है, अनि शीतल, रितु, हेमा, अनि विनोद हाम्रो, त्यसपछि अनि छाया ठकुरी, निशा, जरन्दिया अनि सिनामी र आर्य अर्पणलाई। Thank you, thank you.
Okay, thank you so much. Shantaman Shakya हुनुहुन्थ्यो। गेट वेल सुन। र अब पनि हामी कुनै पनि कज लिन असमर्थ रहनेछौँ। Thank you so much everybody for tuning in to me र कार्यक्रममा कल पनि गर्नुभयो र टेक्निकली हेल्प गर्नुहुने रवि दाई र दिपकजीलाई धेरै धेरै धन्यवाद भन्दै हामी मिठो गीत राख्छौँ। यही गीत साथसाथै आगामी हप्तासम्मको लागि म स्मितालाई, तर के छ नेपाल त आइतबार आउने नै छ, त्यति बेला तपाईँले ट्राई गर्न सक्नुहुन्छ कलको लागि। तर अहिलेको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।